नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा स्वागत गरेँ। तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया सहित आएको छु है त। सिधा जिज्ञासातर्फ लागौँ। आज पनि अलिकति डिस्टर्बेन्स एरियामा छु, केही आउटर साउन्ड चाहिँ आउन सक्छ। 960को डब्लुसी छ, एनआरआइसी सेल जोन भन्नुहुन्छ। एनआरआइसीले लगभग टार्गेट फर्स्ट हिट गरेको छ, आज गर्दैछ है। त्यस कारणले मेरो विचारमा 1300को नजिक जहाँसम्म आज यो लेभलमा हामीले केही प्रफिट बुकिङमा ध्यान दिँदा राम्रो होला है। 1300तिर आज पुग्छ भने अथवा इन्टरडे हाईमा जति तानिन्छ हामीले एकचोटि नाफा बुकमा ध्यान दिँदा राम्रो होला कि भन्ने सुझाव हो मेरो त है। आज पनि बढ्छ भने झन्डै 300 अङ्कको बढोत्तरी हुन्छ, त्यो not a joke. एसपिपिएल भन्नुभएको छ। एचपिपिएलको कुरा गर्दा एचपिपिएल अझै पनि बाई सिग्नल छैन, आत्तिनु परेन। हजुरले 360को लेभल नियरी फेरिमा आयो भने बाई गर्न सक्नुहुन्छ। जिएफएलको टार्गेट भन्नुहुन्छ, हिजो फाइनेन्समा मुभ देखा परेको छ। यदि यो सस्टेन हुन्छ भने चाहिँ हामीले 613 पहिलो टार्गेट पाउँछौँ। सस्टेन हुन सकेन भने 560मा सपोर्ट पाउँछौँ, अर्थात् क्लोजिङ बेसमा 560 बिलो क्लोज हुन्छ भने चाहिँ फेरि तल आउन सक्छ, नत्र भने यसले पहिलो टार्गेट 613, त्यसपछि फेरि हेरौँला। माउन्टेन इन्भेस्टमेन्टको लागि राम्रो छ, सानोतिनो मुभहरू पनि बेला बेलामा दिने गरेको हो। अहिले सर्ट स्विङ दिएको थियो, यसले लगभग 570बाट 625सम्म पुग्यो, अहिले करेक्सनमा छ। अब बाईको लागि 600 वा सोभन्दा तल आइसकेपछि हेर्नुपर्छ, वा विथ भोल्युम 620लाई 625लाई ब्रेकआउट गर्यो भने जाने, अहिले पर्खिनुहोस्। नमस्कार सर, जिएलएच 310 बाई बिएचडिसी 502को छ, दुइटैमा 20%को आशा गरेको छु भन्नुहुन्छ। पैसा छ भने एभरेज गर्नुहोस् मित्र है। दुइटै खासै रिस्क नभएका र केही हदसम्म फन्डामेन्टलले सपोर्ट गरेका स्टक हुन्। 260तिर जिएलएचलाई र बिएचडिसीलाई चाहिँ हजुरले 445तिर पाउनुभयो भने मजाले एभरेज डाउन गर्नुहोला है त। एनआरआइसीमा बाई गर्दा अब चाहिँ कुर्नुपर्छ है। सेलको कुरा गर्दा पर्खिनु राम्रो हुन्छ, घटी नै रहेको छ, सपोर्टमा आयो, अब रिभर्सल कन्फर्मेसन पछि मात्रै जानु राम्रो हुन्छ, होइन भने सपोर्ट 1 309, अझ राम्रो सपोर्ट चाहिँ 298मा देखा परेको छ, पर्खिनु राम्रो छ बाईको लागि। एचआरएलको कुरा गर्नुभएको छ, एचआरएलले पनि जे होस् सानो मुभ दियो है। 500 630तिर पनि बाई गरेको थिएँ मैले चाहिँ अलिकता, अहिले लगभग 690तिर पुगेको छ। यसले पनि लगभग 736सम्मको चाहिँ टार्गेट दिन सक्छ। स्टिल बाई सिग्नल भ्यालिड छ। कम्पेरिटिभली एनआरआइसी जस्तो ठुलो मुभ नगए पनि सानोतिनो मुभ गएकै हो। यदि चाहिँ तपाईँको 733लाई ब्रेक गर्यो भने बल्ल यसमा ठुलो मुभ जान्छ, त्यो 881को हुनसक्छ। एसपिसी एनआइएल, एसपिसीको पनि सप्लाई जम्मा 50 लाखको पेरिफेरी किता हो होइन, बाई जोनमा आएको छ। 446तिर बसेर हामीले किता जोड्न मिल्छ। उसो त मुभ आएपछि जान्छु भन्नुहुन्छ भने 470लाई विथ भोल्युम ब्रेकआउट दिनुपर्छ। फन्डामेन्टल त एभरेज हो भने सप्लाई कम छ यसको, 50 लाख किता मात्रै हो। यसको फन्डामेन्टल आधारहरू हेर्नुहुन्छ भने ठिकै छ, 106को नेटवर्थ छ, इपिएस र डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा भन्नेले कमजोर देखा परेको छ। एनआइएल किनियो भन्नुहुन्छ, एनआइएल चाहिँ राम्रै छ, यो फन्डामेन्टल एकदमै राम्रो मध्येको कम्पनी हो। 17को डिस्ट्रिब्युटेड इपिएस छ, 17को इपिएस छ होइन, नन लाइफमा स्ट्रङ मध्येको पर्छ। 685को टार्गेट भेरी सुन एचिभ गर्छ यसले, वा क्लोज बेसमा 640भन्दा तल बस्यो भने यसले चाहिँ लगभग 620सम्म किन्ने मौका फेरि दिन्छ। तर मलाई लाग्छ यसले अप ट्रेन्डलाई चाहिँ निरन्तरता दिनेछ र तपाईँलाई छिटै नै 684को टार्गेट यसले दिनेछ। एसडब्लुबिबिएलको सेल टार्गेट भन्नुहुन्छ, अहिले बाई जोनमा छ है। एसडब्लुबिबिएल अहिले हजुरले बाई गर्न मिल्ने जोनमा देखिरहेको छु। स्वावलम्बन लघुवित्त वित्तीय संस्था 740तिर छ, यसको सपोर्ट 726 र अझ तल गिर्छ भने 707सम्म छ। 18% डिभिडेन्ड क्यापासिटी भएको यो कम्पनी टेक्निकल्ली बाई सिग्नल छैन, सेल सिग्नल नै छ, अकुमुलेसन जोनमा छ। तपाईँ सर्ट टर्मको लागि भन्दा पनि मिड टर्मको लागि प्लानली इन्भेस्ट गर्न सक्नुहुन्छ है।
तमोर होल्ड गरेको 520 को बाई छ, यसलाई के गर्ने भन्नुहुन्छ। एउटा मुभ दियो, त्यसपछि तमोर चाहिँ सुस्ताएको छ अहिले हैन, थोरै करेक्सन पछि फेरि मुभ हुन्छ भन्ने आशामा छु म। ल सपोर्ट 1 मा आइपुगेको छ 460। यदि यसलाई पनि सस्टेन गर्न सकेन भने यसले तपाईलाई लगभग 450 सम्मको गिरावट दिन्छ, त्यसपछि फेरि रिएड गर्न सुरु गर्दा हुन्छ है। एचएफआइएन को लिँदा कस्तो होला भन्नुहुन्छ, अलि रिस्की हो एचएफआइएन भन्छु म चाहिँ हैन, अलिक माथि नै छ होटल फरेस्ट इन। हजुरले यसलाई चाहिँ नि 960 बोलिङ्गर एकदम स्क्विज भइरहेछ कि तलतिर कि माथितिर एउटा स्विङको सम्भावना रहन्छ। टाइट स्टप लस सहित जानुहुन्छ भने हो, तर सुनर लेटर यो 800 आउँछ मित्र। त्यो बिचमा एउटा स्विङ दिन्छ भने अब 50, 100, 150 भनेको चाहिँ सामान्य हो होइन, त्यति जान सक्छ। तर यस्तोमा रिस्क नलिने कि होटल सेक्टर अहिले खासै चल्न खोजिरहेको छैन भन्ने सुझाव चाहिँ रहन्छ। प्रोफेलको कुरा गर्नुहुन्छ, PROFL, प्रोफेलको कुरा गर्नुहुन्छ भने हिजोबाट मुभ सुरु भएको, हिजो चाहिँ राम्रो चाहिँ तपाईँको भोल्युम पनि आएको छ। टार्गेट 1 489 हुन्छ भने 515 चाहिँ दोस्रो टार्गेट है, 515। अनि क्लोज बेसमा यदि 450 भन्दा तलतिरै बस्न थाल्यो भने मुभ चाहिँ मतलब यो वान डे बाउन्स मात्रै हो भनेर बुझ्नु पर्यो। आज चाहिँ हिजो बनेको क्यान्डलको 50% भन्दा माथि लगभग 456 भन्दा माथि माथि नै सस्टेन हुनु पर्यो है। त्यसपछि टार्गेट 1 479, 515 दोस्रो है। Seems good up to now. Sir अब डिभिडेन्डमा ट्याक्स नपर्ने भएपछि माइक्रो फाइनेन्सले पहिला जस्तै धेरै 20% जति डिभिडेन्ड देला त? अनि सर एनपिएल 5 भन्दा कमले मात्रै दिन मिल्ने हो कि? एनपिएल माइक्रो फाइनेन्सको हकमा दिन चाहिँ माथि भनौँ न एनपिएल धेरै भए पनि मिल्छ, तर त्यसको क्राइटेरिया लगाइदिएको छ गत आर्थिक वर्षदेखि है, यति एनपिएल भएपछि यति पर्सेन्ट दिन पाउने भन्ने चाहिँ छ त्यसको क्राइटेरिया। एनआइसी जिएलएचको बाइजोन भन्नुहुन्छ, जिएलएच मैले भने। एनआइसी एसियाको कुरा गरौँ। एनआइसी एसियाको कुरा गर्दा तपाईँले लगभग 335 20को लाइनतिर है, 20देखि 35को लाइनतिर आउँदाखेरि किन्ने, हतार गर्नु पर्दैन। राइटको प्रसङ्गले गर्दा यति तानिएको थियो, फेरि सेलाएको छ। अभियान भन्नुहुन्छ, AVYAN, अभियानको कुरा गर्नुहुन्छ भने अभियान लघुवित्त अहिले चाहिँ घटी नै रहेको छ। 1054 भन्दा माथि तपाईँ नजानु नै भए हुन्छ। योभन्दा राम्रो डिभिडेन्ड क्यापासिटी भएका, योभन्दा राम्रो फन्डामेन्टल भएका, योभन्दा सस्ता पनि छन् है। PRIN 700 को बाई छ भन्नुहुन्छ। PRIN यो चाहिँ नन लाइफमा स्ट्रङ पनि छ, प्लस सप्लाई पनि कम छ, त्यो टाइपको छ। 63,35,000 किता मात्रै हो र फन्डामेन्टल पनि राम्रो देखिन्छ, 16% डिभिडेन्ड क्यापासिटी पनि देखिन्छ, राइटको प्रसङ्ग पनि छ क्यारे यसमा त। तर पनि 680 भन्दा तल क्लोज हुन्छ भने त्यति राम्रो सिनारियो बन्दैन, नत्र भने 730 पहिलो टार्गेट, त्यसपछि फेरि सिचुएसन हेरेर डिसिजन लिनुपर्ने हुन्छ। फाइनेन्समा जाने बेला भएको हो र आज पनि फाइनेन्स टिक्छ भने फाइनेन्सबाट राम्रो मुभ आउन सक्छ। एसपिपिएल भन्नुहुन्छ, एसपिपिएल त हामीले हेऱ्यौँ क्यारे होइन। हिमालयन पावर पार्टनरको कुरा गर्दा अघि नै मैले भने यो लेभल 360को लाइनतिर आयो भने बाईको लागि ओके छ। सिजिएच 802 को छ भने चन्द्रागिरी हिल्स चाहिँ सिजिएच चन्द्रागिरी हिल्स कुनै दिन 2800 पुगेको कम्पनी अहिले 800 बिलो लागेको छ, बाई नगर्नुहोस्। तपाईँलाई अब यसले लगभग 750 सम्मको गिरावट दिन सक्ने सम्भाव्यता बढी देखियो। फन्डामेन्टली झुरिस्ट नै भइसकेको छ, यो केही पनि दिँदैन यसले तत्काललाई। आज हजुरको भिडियोको पर्खाइमा थिएँ म, आउन साथ हेरिहालेँ सर भन्नुहुन्छ, धन्यवाद। सर नमस्ते, एमएलबिएल कतिसम्म जाला भन्नुहुन्छ। हिजो त बवाल मुभ आएको थियो क्यारे होइन। एमएलबिएलले बुलिस माराबुजु बनाए जस्तो लागेको छ, हो बवाल क्यान्डल बनाएको छ, टिक्छ भने अब यसको र्याली सुरु हुनसक्छ। त्यो कतिसम्म हुन्छ त भन्दा 415-20 चाहिँ पुग्न सक्छ है। निकै तल आएको थियो क्या, 350को नजिक आएको थियो, अकुमुलेसन भएछ यहाँनिर अलिकति, त्यही भएर बाई सिग्नल स्टिल भ्यालिड छ। अहिले तपाईँले पनि वाच लिस्टमा राख्न मिल्छ है एमएलबिएललाई, टिक्छ कि जस्तो लागेको छ। पिएमएलआई बाई गर्दा हुन्छ भन्नुभएको छ।
पिएमएलआईको कुरा गर्दा हुन्छ, बाई जोनमै छ। हजुरले 450देखि 60को लाइनतिर वाच गर्नुहोस् है। डिस्ट्रिब्युटेड इपिएस चाहिँ 6 देखिन्छ। बिएससिएल प्रफिट बुक गर्नुहोस् भन्ने सुझाव हो मेरो त है। बिएससिएलमा प्रफिट बुक गर्दा हुन्छ अहिलेलाई, बाँकी देखा जाएगा। गुड एनालाइसिस भन्नुहुन्छ, thank you so much. फाइनेन्सबाट SIFC base Jun stop loss सहित भन्नुहुन्छ। एसआइएफसीको कुरा गर्नुहुन्छ भने क्लोज बेसमा 545भन्दा तल लाग्छ भने स्टप लस गर्नुपर्छ। इन्ट्राडे लो बेसिसमा बाई गर्दा हुन्छ भने टार्गेट 1 635 हुन्छ है। आइएलआईको हेरिदिनुहोस् भन्नुहुन्छ। एनयुबिएल र एसडब्लुबिएलको कुरा आयो। आइएमई लाइफ इन्सुरेन्स अलिकति राम्रो देखिएको थियो पछिल्लो समय, के छ त हिजो यसको हालखबर? 1 2 3 4 दिन बढ्यो, फेरि हिजो तलै आएको रहेछ। तपाईँले आइएम लाइफलाई 430को पेरिफेरीमा पाउनुहुन्छ भने बाई गर्नुहोस्, साइडको तल्लो बिन्दु हो। बढ्दो क्रममा 450को नेरिफेरीमा पार्सली प्रफिट बुक गर्नुहोस् है। 30मा किन्ने, 50-60मा बेच्ने। लङ्गर टाइम फ्रेममा भने 30तिर आइरहँदा अकुमुलेसन गर्ने। एनयुबिएलको कुरा गर्नुहुन्छ भने एनयुबिएल माथि पर्नु भयो होला पक्कै। हजुर चाहिँ 644को लेभलतिर आउँदाखेरि एभरेज डाउन गर्नु होला, स्विङ जाँदा बेच्न पाइयो। नमस्कार, धन्यवाद भन्नुहुन्छ, हजुरलाई पनि धन्यवाद। जेबिएलबीसँग युएनएलबी एमएलबिएस मर्जर हुँदैछ, जेबिएलबीलाई के असर पर्छ? जेबिएलबीलाई अब खासै असर पर्दैन, बरु एमएलबिएस र युएनएलबीलाई असर पर्न सक्छ है। किनभने जेबिएलबी त सबैभन्दा सस्तो छ, सप्लाई समग्रमा बराबर हुने भइहाल्यो सबैको होइन, खासै असर पर्दैन। तपाईँले 1250को लाइनतिर पाउनु भने थपिदिनु भए हुन्छ। नमस्कार सर, आइजिआई 550को व्याक छ, आइजिआई थप्दा हुन्छ। आइजिआई 550 हुन्छ, एकदम एभरेज डाउन गर्नुभयो हुन्छ। Where are you from and what's your name sir भन्नुहुन्छ। I am from Butwal and my name is BN Pokharel. NTC के गर्ने सर भन्नुहुन्छ। एनटिसी अब अहिले होल्ड गर्नुहोस्, 850तिर सस्टेन हुन सक्ने सम्भावना छ। सेल सिग्नल आएको छ, हेर्नुहोस्। तपाईँले फेरि पनि रिटेस्ट गर्न 887 900को पेरिफेरी पुग्छ भने एकचोटि बेच्नु नै होला भन्ने सुझाव रहन्छ। बिपिसिएल 778को छ भन्नुहुन्छ। बिपिसिएल बुटोल पावर कम्पनीको पनि रिपोर्ट त राम्रै हो, तर यो रेटमा किन्नु त्यति उचित म मान्दिनँ। अझै पनि कुनै दिन यो कम्पनीले तपाईँलाई 630सम्म किन्ने मौका दिएछ भने हेर्नुहोला, तर पनि योभन्दा राम्रो कम सप्लाई भएका तलै छन्, यसमा खासै उत्साहित हुनु पर्दैन। यसमा रियल मुभ सुरु भयो भने हो, नत्र यस्ताबाट कमाउन निकै गाह्रो पर्छ मित्र है। अब चाहिँ 775को बाहिरै छ हजुरको, स्टप लस गर्नुपर्ने थियो, स्विङमा 740सम्म जाँदा पनि बेच्नुपर्ने थियो, फेरि त्यो मौका आउँछ भने निस्किनुहोस् र अलिक कम सप्लाई भएकोतिर नजर लगाउनुहोस्। नमस्ते सर, बिएफसी 659को डब्लुसी छ, के गर्ने होला भन्नुहुन्छ। बिएफसी होल्ड गर्नुहोस्, अब हेरौँ फाइनेन्सको र्याली ठिक छ कि ठिक्दैन होइन। 474 माथि माथि सस्टेन हुन्छ भने ओके छ, तल क्लोज हुन थाल्यो भने निस्किनु होला। 520 पहिलो टार्गेट। यसवे प्यानल किन घटेको भन्नुहुन्छ। यसवे प्यानलको टेक्निकल पनि अलिकति बिग्रिएको छ अनि प्लस सेलर हाबी भएर घटेको मित्र है, सेलरहरू चाहिँ बढ्नै दिएनन्। यो बोलिङ्गर एकदम स्क्विज भएको छ, मैले भनिहालेँ एउटा र्याली कि तल कि माथिको पक्का जस्तो देखिन्छ। तल आउँछ भने ठुलै गिरावट भयो भने 1033सम्म पनि, 1000 होइन, यसको लगभग लगभग 1200सम्म पनि झर्न सक्छ। झ्याप्प लाएर फेरि धेरै दिन टिक्दैन, तल झऱ्यो भने स्वाट्टै तानिने हो कि भने स्विङ स्टार्ट हुन्छ र राम्रो मुभ आउँछ, एउटा चाहिँ पक्कै हुन्छ यो स्विङ, यो चाहिँ बोलिङ्गरले त्यो सङ्केत गरिरहेको छ। हेरौँ अब यसको र्याली कसो हो। माथि पर्नु भएको रहेछ, धेरै साथीहरूले म्यासेज गर्नुहुन्छ, 1700तिर धेरैजना साथीहरू फस्नु भएको रहेछ यसमा है। उहाँहरूले चाहिँ यसो विशेष वाच गर्नुहोस्, रिभर्सल कन्फर्मेसन आउँदा साथ ड्याङ्नु हान्नुपर्छ। एमपिएफएलको सेलिङ पोइन्ट, एमपिएफएलको सेलिङ पोइन्टको कुरा गर्नु भएको छ। बडो स्विङ दिने मध्येको कम्पनी हो। यस वान टार्गेट 1 694 747 दोस्रो है त।
त्यसै गरी जिएमएफआइएलको कुरा गर्नुभएको छ। जिएमएफआइएल गुहेश्वरी हिजोबाट बढ्न सुरु। यदि यो 500को लेभललाई ब्रेक गर्छ यसले भने तपाईँलाई दिनेछ 537देखि 560को टार्गेट है। एनएफएस के गर्ने होला भन्नुहुन्छ। ल आजलाई यति गरौँ होला, अलि डिस्टर्ब बढी आयो। पिसिआलको नमस्कार, ट्रेडको लागि कुन हाइड्रो राम्रो होला? अब यो हाइड्रोमा ठ्याक्कै त बेटर देखिएको छैन हैन। एउटा यो स्टक चाहिँ मैले तपाईँलाई नयाँ अब धेरै रिपिट गरिरहने मध्येका भइहालेँ, कति रिपिट गरेको एउटै स्टक भन्नु होला। यो मकर चाहिँ मैले यसो हेरेको मलाई बेटर लाग्यो है, किन भन्दा यसको 76 लाख किता मात्रै सप्लाई, फन्डामेन्टल 11को इपिएस, डिस्ट्रिब्युटेड इपिएस 13 छ भने 115को नेटवर्थ, स्विङ छिटो आउला कि। कहाँनिर किन्ने त भन्दाखेरि 663 680तिर आयो भने झ्याप पार्न सक्यो है। ल अब पिसिआइएलको बाइजोन भन्नुहुन्छ। पिसिआइएलको कुरा गर्दा हजुरले बाइजोन त यही पनि मान्न सक्यो, स्टप लस टाइट राख्नु पर्यो है। यतैतिर पनि केही रिस्क भने लिन मिल्छ है, तर मैले अहिले म्यानुफ्याक्चरलाई अलि वेट गर्नुहोस् भन्छु। हस् है, आजलाई अलि डिस्टर्ब भयो, त्यो बिचैमा मैले काटेँ। साँझको भिडियोमा फेरि भेटौँला। उजेल पर्छु। नमस्कार, शुभ दिन।